जेबी लोकसेवा च्यानलमा तपाईहरुलाई स्वागत छ। गोरखापत्र ज्ञान सागरको वस्तुगत प्रश्न लिएर उपस्थित भइसकेको साथीहरु, भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, विश्व स्वास्थ्य सङ्गठन WHO ले मङ्कीपक्सको भेरिएन्ट्सहरूको नामाकरण के गरेको छ? Congo basin clade, clade 1, clade 2, clade A र क्लेड 2B। ठाउँका आधारमा यसको भेरिएन्ट फरक फरक भएको छ। नाम पनि त्यही अनुसार राखिएको छ र मङ्कीपक्स नामाकरण यसको पहिलो पटक पुष्टि भएको बेला सन् 1958मा गरिएको थियो। अहिले त्यसको परिवर्तन स्वरूप फैलिँदै आएको छ। पछिल्लो समयमा विश्वका धेरै ठाउँमा देखिएको मङ्कीपक्सको स्वरूप र चरित्र बदलिएको भाइरसको नाम पनि नयाँ राख्नु परेको छ। WHO सन् 2022 जुलाई 23मा मङ्कीपक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको थियो। प्रश्न नम्बर 2, सन् 2022मा सम्पन्न साफ U20 football च्याम्पियनको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। फाइनल खेल बङ्गलादेशलाई 5-2 गोल अन्तरले पराजित गर्दै भारतले सो उपाधि चुमेको थियो। प्रश्न नम्बर 3, आर्थिक सर्वेक्षण 2078-79 अनुसार नेपालमा फूल फुल्ने वनस्पतिको सङ्ख्या कति रहेको छ? 5309, फूल नफुल्ने 6083। प्रश्न नम्बर 4, मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको थियो? विक्रम सम्वत 2079 असाढ 31 गते। प्रश्न नम्बर 5, काठमाडौँमा साझा यातायातका विद्युतीय बस कहिलेदेखि सञ्चालनमा थालिएका हुन्? विक्रम सम्वत 2079 असार 23मा। प्रश्न नम्बर 6, 8000 मिटरभन्दा अग्ला 14वटा हिमशिखरलाई दोहोरो आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल पर्वतीय आरोहक को हुन्? सानु शेर्पा। उनले सन् 2006 देखि 2022 जुलाईसम्मको अवधिमा सो रेकर्ड राख्न सफल भएका। यो रेकर्ड राख्ने उनी विश्वकै एक मात्र आरोही हुन्। प्रश्न नम्बर 7, विक्रम सम्वत 2078 फागुनसम्म कति स्थानीय तह राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ? 732। सो अवधिसम्म राष्ट्रिय सडक सञ्जालसँग नजोडिएका स्थानीय तहको सङ्ख्या 21 रहेको छ साथीहरू। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते। प्रश्न नम्बर 9, कोप्रेछरा भनी चिनिने कोप्रे झरना कहाँ रहेको छ? म्याग्दी जिल्लामा रहेको छ साथीहरू। प्रश्न नम्बर 10, नेपाल प्रज्ञा प्रतिष्ठानले 2 लाख रुपियाँ राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार 2079 का लागि कसलाई प्रदान गर्यो? नरबहादुर दाहाल, दार्जिलिङ। यसैगरी प्रडा गोविन्दराज भट्टराई र झापालाई 2 लाख रुपियाँ राशिकै नेपाल प्रज्ञा अनुदान पुरस्कार प्रदान गरियो। प्रज्ञा प्रतिष्ठानद्वारा प्रत्येक 4 वर्षमा प्रदान गरिने 4 लाख रुपियाँ राशिको पृथ्वी प्रज्ञा पुरस्कार 2 वर्षअघि वाङ्मय शताब्दी पुरस्कार सत्यमोहन जोशीलाई प्रदान गरिएको थियो र प्रत्येक वर्ष प्रदान गरिने 3000 अमेरिकन डलरको राशिको नेपाल प्रज्ञालङ्कार 2 वर्षअघि चीनका प्राध्यापक वासिङ ह्वाङवेईलाई प्रदान गरिएको थियो। रु 1 लाख राशिका अन्य प्रज्ञा पुरस्कार 2079 का लागि नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार रामचन्द्र भट्टराईलाई, रूपन्देही पहाडी हिमाली क्षेत्रमा बोल्ने मातृभाषा साहित्य प्रज्ञा पुरस्कार खोपो खेपे ड्वाङबोसेर लामा शेर्पा, दोलखा मधेस तराईमा बोलिने मातृ साहित्य लागि नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार शर्मिला कुमारी चौधरी, कञ्चनपुर। नेपाल प्रज्ञा संस्कृति पुरस्कार प्रडा प्रेम कुमार खत्री, भोजपुर। नेपाल प्रज्ञा दर्शनशास्त्र पुरस्कार प्र विद्या नाथ उपाध्याय, काठमाडौँ। नेपाल प्रज्ञ सामाजिक शास्त्र पुरस्कार डा नयानाथ पौडेल, काठमाडौँ। प्रश्न नम्बर 11, नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गर्न सकिन्छ? 3 भागमा। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते। प्रश्न नम्बर 13, महान्यायाधिवक्ता नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। प्रश्न नम्बर 14, कुनै एउटा वंशबाट अर्को वंश वंशाणुबाट सर्दै गएको प्रवृत्तिलाई के भनिन्छ? वंशाणु प्रवृत्ति। प्रश्न नम्बर 15, आर्थिक वर्ष 2077-78 मा बढी नाफा आर्जन गर्ने सफल सार्वजनिक संस्था कुन कुन हुन्? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र नेपाल विद्युत प्राधिकरण, कृषि विकास बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड थिए। प्रश्न नम्बर 16, राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2079 असाढ 24 गते। सञ्चालनमा रहेका जम्मा उद्योग 60,185, औद्योगिक उत्पादन क्षेत्र 56,611, खानी तथा उत्खनन क्षेत्र 356, विद्युत ग्यास बापत तथा वातानुकूलित सेवा क्षेत्र 994, पानीको आपूर्ति, ढल निकासा, फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलाप क्षेत्रमा 2,224। उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको सङ्ख्या। उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको सङ्ख्या 4,91,227, खानी तथा उत्खनन क्षेत्रमा 6,485, औद्योगिक उत्पादन क्षेत्रतिर 4,44,964, विद्युत ग्यास तथा वातानुकूलित क्षेत्र 21,593, पानीको आपूर्ति, ढल निकासा, फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापको क्षेत्र 18,185। उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको सङ्ख्या भन्नाले प्रतिष्ठानमा सक्रिय रूपले कार्यरत व्यवसायी तथा साझेदारी, बेतलबी पारिवारिक कामदार र तलबी कामदार गर्ने रोजगार व्यक्तिको सङ्ख्या। चारवटै प्रकारका औद्योगिक प्रतिष्ठानमा रहेका तलबी कामदारहरूको सङ्ख्या 3,81,687, खानी तथा उत्खनन क्षेत्रतिर 5,719, औद्योगिक उत्पादन क्षेत्रमा 3,46,143, विद्युत ग्यास बापत तथा वातावरणीय अनुकूलित सेवा क्षेत्र 17,238, पानीको आपूर्ति, ढल निकासा, फोहोर मैला व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापको क्षेत्रमा 12,587। उद्योग उत्पादन क्षमता। पूर्ण क्षमता चल्ने उद्योग 29.9%, 18.7% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 75देखि 99% क्षमता उपयोग गरेका, 29.1% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 50देखि 74% र 10.3% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 25देखि 59% र बाँकी 25% भन्दा कम उद्योग गरेका सर्वेक्षणमा देखाएको छ। कुल उद्योग प्रतिष्ठानमा कति दिन सञ्चालनमा छन्? करिब 76% उद्योग प्रतिष्ठान 220 दिनभन्दा बढी सञ्चालनमा रहेका छन्। 19% उद्योग प्रतिष्ठानमा 180देखि 269 दिनसम्म सञ्चालनमा छन्। 4% उद्योग प्रतिष्ठान 90देखि 179 र बाँकी 1% उद्योग प्रतिष्ठानमा 90भन्दा कम दिन। औद्योगिक प्रतिष्ठानको लागत, मूल्य, उत्पादन र मूल्य र मूल्य अभिवृद्धि। औद्योगिक प्रतिष्ठानले 8 खर्ब 46 अर्ब 66 करोड मूल्य बराबरको रकम लागतका रूपमा खर्च गरेका छन्। सो लागतबाट 12 खर्ब 1 अर्ब 17 करोड मूल्य बराबरको वस्तु तथा सेवाको उत्पादन भएको छ। औद्योगिक प्रतिष्ठानले मुलुकको अर्थतन्त्रमा करिब 3 खर्ब 54 अर्ब 51 करोड बराबरको मूल्य अभिवृद्धि गरेको सर्वेक्षणले देखाएको छ। साना उत्पादनशील उद्योग प्रतिष्ठान र ऋण अवस्था। साना उत्पादन औद्योगिक प्रतिष्ठानलाई 10 भन्दा कम व्यक्ति संलग्न भएका मध्ये 34% मात्र वित्तीय संस्थासँग ऋण लिएका र 1% ऋणको प्रतिबद्धता प्राप्त गरेको सर्वेक्षणले देखाएको छ र 5% उद्योग ऋण लिने प्रक्रिया रहेको देखिएको छ र 60% उद्योग प्रतिष्ठानले ऋण नलिएको देखिएको छ। र ठुला उद्योग र मझौला उद्योग उत्पादनशील औद्योगिक प्रतिष्ठान कति थपिएका छन्? 10 वा सोभन्दा बढी व्यक्ति संलग्न उत्पादनशील औद्योगिक प्रतिष्ठान सङ्ख्या 2069देखि 2076सम्मको 941 थपिएका छन् र विगत उत्पादनशील मात्र समेटेर गणना तथा सर्वेक्षण गर्दै आएको अन्तर्राष्ट्रिय मान्यता बमोजिम अन्य तीन क्षेत्रलाई समेत समेटी हाल राष्ट्रिय औद्योगिक सर्वेक्षण क्षेत्र 2076 सम्पन्न गरिएको। विगतका गणना तथा सर्वेक्षण तुलनामा फराकिलो दायरा, साना ठूला सबै उद्योग समावेश हुने र प्रदेश स्तरको नतिजा प्राप्त हुने भएकोले यस सर्वेक्षणलाई नेपालको पहिलो एकीकृत औद्योगिक सर्वेक्षण भनिएको हो। केन्द्रीय तथ्याङ्क विभागले यसअघि साना र ठूला औद्योगिक गणना फरक फरक अन्तरालमा गरेको र विभागले पहिलो राष्ट्रिय औद्योगिक गणना विक्रम सम्वत 2022मा सम्पन्न गरेको, 2069 सालमा दशौँ औद्योगिक गणना सञ्चालन गरेको र त्यस्तै पहिलो साना औद्योगिक सर्वेक्षण 2029मा सञ्चालन गरिने, 2066 साल पाँचौँ साना औद्योगिक सर्वेक्षण सम्पन्न गरिएको। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076मा पूर्ण गणना र नमुना छनौट विधि दुवै तरिका अवलम्बन गरिएको। यसअघि केन्द्रीय तथ्याङ्क विभागले ठूला उत्पादनशील औद्योगिक प्रतिष्ठान पूर्ण गणना विधि तथा साना उत्पादनशील औद्योगिक प्रतिष्ठानको छनौट विधिबाट औद्योगिक सर्वेक्षण सम्पन्न गर्दै आएको। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076को सन्दर्भ अवधि 2075 साउन 1 देखि 2076 साउन मसान्तसम्म अर्थात् आबद 2075-76 रहेको छ। प्रश्न नम्बर 17, नैदेरुनिक अन्तर्राष्ट्रिय पुरस्कार 2078 को कसलाई प्रदान गरियो? मोहन निरौला। प्रश्न नम्बर 18, मिस्टर नेपाल प्रतियोगिता 2022को उपाधि कसले जितेका हुन्? नूतन श्रेष्ठ, मोरङ। प्रश्न नम्बर 19, श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? रनिल विक्रमासिंघे। प्रश्न नम्बर 20, श्रीलङ्काको प्रधानमन्त्रीमा चयन हुने राजनीतिज्ञ को हुन्? दिनेश गुणवर्धेने। प्रश्न नम्बर 21, विक्रम सम्वत 2079 जेठ 2 गते कतिऔँ बुद्ध जयन्ती मनाइयो? 25औँ, 66औँ। प्रश्न नम्बर 22, सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने सफल दोस्रो नेपाली अभिनेत्री को हुन्? दिया पुन, 2079 जेठ 13 गते। प्रश्न नम्बर 23, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? 2064 वैशाख 1 गते। प्रश्न नम्बर 24, कम्प्युटरमा प्रयोग हुने इन्टेलको पुरा रूप के हो? Integrate electricity. प्रश्न नम्बर 25, नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। प्रस्तुतकर्ता टङ्क केसीबाट आजको भिडियो यहीँ बिदा हुन्छ। हस् त, धन्यवाद।